त्यो चण्डाललाई त नमारी छोड्दैन, जहिले मलाई दुःख दिइरहेको छ।
होइन, यो दिदी यसरी किन दुख्रा छ? खुर्पा लिएर दिदी पक पक, दिदी पक, दिदी त यसरी किन दुखिरहेछिस्?
भाइ, त मेरो बिचमा खुर्को लगाएर घर गइहाल, आज म यो चण्डाललाई नमारी छोड्दैन।
ला, दिदीले त मम्मीलाई मार्ने भयो। फुपू।
होइन भुमा, धन्न बाँच्यो, धन्न बाँच्यो। मार्ने थिए आज अलक्षिणाले। अब धन्न मारेन थियो अलक्षिणाले। भुमा, मलाई माफ गरिदे छोरी, म तँलाई अबदेखि कहिले दुःख दिने छैन। मैले ठुलो पाप गरेछु छोरी, अबदेखिबाट म तँलाई कहिले दुःख दिन्न। त्यो खुरुवा फाल्न नानी।
तँ पापिनी, मलाई मेरो जन्मदिनी आमाले छोडेर गए पनि तर मैले तँलाई मेरो जन्मदिनी आमा भन्दा पनि माथि राखेको थिएँ, तर तैँले म सोझो हुनुको र मेरो आमा नहुनुको फाइदा उठाइस्।
आज त म तँलाई त्यसै कहाँ छोड्छु र? तैँले मेरो आजसम्म सीताको रूप मात्र देखेको थिइस्, अबदेखि काली महाकाली दुर्गाको रूप देख्ने छिस्।
भुमा, किन त्यस्तो भन्छस् नानी? म पनि तेरो आमा हुँ।
मलाई चाहिँदैन त जस्तो आमा। एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेको मर्म नबुझ्ने।
भुमा, तँलाई म अब कहिले काम आउने छैन, तँलाई कहिले म दुःख दिने छैन।
तैँले आज म बाँच्छु भनेर भनिगयोलिस्। तैँले दिएका यातनाहरू मेरो मनमा घाउ बनेर बसेका छन्। आज त म बरु तँलाई मारेर जेल जान्छु।
भुमा, त आवेगमा नआइज छोरी, तँलाई मैले कति माया गर्छु भन्ने कुरा त तँलाई नदेखाएको मात्र हो, त्यो कुरो फाल छोरी।
तेरो मुखबाट आजसम्म छोरी भनेको कहिले सुन्न पाइएन, न त मैले आमाको माया के हो भनेर महसुस नै गर्न पाएँ। त जस्तो पापिनी आमालाई धिक्कार छ।
भुमा, भुमा, ए भुमा, हेर त यतिसम्म सुतिछ, बाहिर घाम आइसक्यो। थुई, यतिसम्म सुत्ने अलिक न, बाहिर घाम लागिसक्यो। जुठो पारा त्यस्तै छन्, गाडी पनि पाइन्छ छैन, यतिसम्म सुत्ने अलिक न, कुकुर्नी गाडी पनि पाइन्छ छैन, छिटो पाइन्छ।
यो बाटो जाउँ कि यो बाटो जाउँ? यताबाट गए गाउँलेले देखेर कुरा सिक्ने होलान्, बरु सर्टकट बाटो जान्छु। हो, गाउँतिर प्रगति भएछ त। केसको भवन रहेछ यो? विद्यालय जस्तो पनि छ, हस्पिटल जस्तो पनि छ। ए जेसुकै भइरहोस्। को दौडेर आइरहेछ यो? मैतिर आउँदैछ त, को रहेछ?
दाई, एक्कासी घर आउनुभयो त, किन खबरै नगरेर आउनुभयो त?
हो बहिनी, तिमीहरूलाई खबरै नगरिकन म घर आइपुगेँ, तर म आफैलाई थाहा थिएन यसरी घर आउँछु भनेर।
दाई, तपाईँ किन यस्तो हालतमा? किन दाई, के भयो र?
के के भएन भनौँ बहिनी तँलाई। तेरो अनि बामाको सपनासँगै मेरो सपना पुरा गर्न विदेश गएको थिएँ,
तर के दाई, के भयो भन्नु न।
तर सबैको सपना अधुरै हुने भयो। एकातिर देशको हालत यस्तो छ, यति बेलै म पनि घर आइपुग्नु पर्ने भयो।
दाई, घुमाउरो कुरा नगर्नु न, आखिर कुरा के हो? तपाईँ यसरी अचानक किन आउनु पर्यो?
एउटा छोरा मान्छेको लागि योभन्दा लाजमर्दो कुरा के नै होला र?
दाइ, तपाईँले आफूले आफूलाई यसरी कमजोर नबनाउनुहोस्। तपाईँ हाम्रो लागि विदेश जानुभएको थियो, तर तपाईँ सकुशलै घर फर्किनु भयो, त्यही नै हाम्रो लागि ठुलो कुरा हो।
ती कुरा छोड बहिनी, मैले त बाआमालाई सोध्नै बिर्सेछु। घरमा बाआमालाई सन्चै छ?
अँ, सन्चै हुनुहुन्छ घरतिर। बाआमा सन्चै हुनुहुन्छ दाइ, चिन्ता नलिनुहोस्।
ए हो र?
दाइ, तपाईँलाई भोक पनि लाग्यो होला, जानुहोस् घर।
रूपा, तैँले भुमालाई देखिस् त?
नाइ, देखेको छैन, तैँले देखिस् त?
मैले पनि देखेको छैन भुमालाई, कहाँ छे भुमा?
अचेल त यता बाहिर आउने अनि भेट्न भए पनि धेरै भयो के।
त्यसको चन्डाली आमाले कहाँ हामीसँग हिँड्न दिन्छन्।
अँ, त्यो पनि हो, फेरि घरदेखि बाहिर निक्लिने नि झन् कहाँ आउने यता बाहिर।
हे रूपा, त्यो हेर त को रक्सी खाएर हिँड्दैछ।
ह्या, जो पनि खुर्कुला हिँड्न बरु आफ्नो बाटो। त त्यो को हो कि दिउँसो बोतल समातेर हिँड्ने?
अँ के नि,
कस्तो कि दिउँसै हातमा बोतल समातेर लाज नभए जस्तो।
कस्तो लाज नभए मान्छे।
के देख्दैछु म यो? तिमी मेरो सुन्तली होइन र?
के भन्दैछ?
मलाई छोडेर तिमी कहाँ गएको? सुन्तली, तिमीले छोडी गएपछि ढाँटे मरिजाम। मैले यो रक्सी छुएकै छैन, आज हल्का खाएको।
छ्या झकुला, दिउँसो रक्सी खाएर मान्छे चिने छोडिस्। तेरो म सुन्तला होइन, पूजा र म।
ओहो, म त रक्सीको तालमा रूपाको पूजाको, म त मेरै सुन्तलीलाई देख्छु सबैलाई।
ए झक्कु दाइ, फुस्क्यो कि क्या हो, मान्छे चिन्न छोड्यौ त।
चिन्न छाडेछौ। मायामा अक्सर केटीहरूले चिन्न छाड्छन्। तिमीले मलाई चिन्नै छाड्यौ होइन? टेन्सन अक्सर माया गर्ने मान्छेलाई हुन्छ, त्यसैले म मेरी सुन्तलीलाई कहिल्यै टेन्सन हुन दिन्न।
यही बेला झकुला भेट्नु पर्ने, जामिन पूजा।
यो संसारमा सबै स्वार्थी छन्, तर तिमी बाहेक पैसो फालेपछि वफादार लाग्ने अरू कोही छैन। सुन्तली।
पर्ख रमा, तिमी मसँग किन रिसाकी? पहिले मेरो कुरा त सुन।
सुन्नु छैन मलाई कसैको कुरा, छोडिदेऊ मेरो बाटो।
ठिक छ रमा, तिमी साँचो कुरा नबुझी रिसाउँछौ भने मेरो भन्नु पनि केही छैन।
तर म तिमीलाई साँचो माया गर्छु अनि गरिरहनेछु।
के रे के रे, थुक्छु म तिम्रो मायालाई। जति बेला मलाई अप्ठ्यारो परेको थियो त्यो तिम्रो साँचो माया कहाँ गएको थियो?
रमा, तिमीले मलाई बुझ्ने कोसिस गर।
बुझ्नु छैन अझै अब तिमीलाई, म अरू कसैको भइसके।
हो रमा, तिम्रो नजरमा म गलत थिएँ होला, तर मेरो मुटुमा तिम्रो माया सधैँ रहिरह्यो। म तिमीलाई कहिल्यै भुल्न सकिनँ।
यदि तिमीले मलाई साँचो माया गर्थ्यौ भने त्यो दिन तिमी किन लिन आएनौ?
त्यो दिन मलाई मायाले फोन गरेपछि म तिमीलाई खोज्दा तल ड्यामसम्म आएको थिएँ। कहाँ गयो तिनीहरू? ए, फोन गरेर त यही बोलाएको थियो त। रमा, कहाँ गयो तिनीहरू? रमा, रमा!
होइन, तपाईँ किन कराउँदै हुनुहुन्छ अजय बाबु? फेरि तपाईँ तनाव पनि देखिनुहुन्छ।
भाउजू, ढुङ्गा खोज्दा देउता भेटे जस्तै हुनुभयो त तपाईँ त। ठिक समयमा आइपुग्नुभयो। म रमालाई असाध्यै माया गर्छु। रमाले यही ड्याममा हाम फालेर मर्न खोजेकी थिए रे। मायाले मलाई फोन गरेर यही ड्याममा रमालाई लिन आइज भनेर बोलाएकी थिए। तर भाउजू, म यहाँ आइपुग्दा यहाँ कोही थिएनन्। के तपाईँलाई थाहा छ र रमा कहाँ छिन् भनेर?
ए, मैले त्यसलाई घरबाट निकालेँ भने त त्यसको यस्तो प्लान रहेछ।
भाउजू, रमा कहाँ छिन् तपाईँलाई थाहा छैन र किन एक्लै बरबराउँदै हुनुहुन्छ?
होइन बाबु, रमा कहाँ गयो भनेर चिन्ताले। मलाई खोज्दै नखोज्नुहोस् बाबा, रमा त गइसकिन् अघि नै अर्को केटा लगेर। मैले कति धेरै कोसिस गरेँ रोक्नलाई, मेरो कुरा सुन्दै सुन्निन्।
भाउजू, के भन्दै हुनुहुन्छ तपाईँले? मलाई यति ठुलो धोका? रमाले मलाई यति ठुलो धोका दिन सक्दिनन्।
हो बाबु, तपाईँलाई रमाले माया गरे झैँ गरे पनि उसको मनमा अर्कै केटा थियो, त्यसैले रमाले तपाईँलाई धोका दिइन्।
मलाई यति ठुलो धोका?
आफै निस्किने घरबाट मलाई निकाले भन्ने यस्तो रहेछ यिनको चाल। पक म पनि हेरौँला।
मलाई भाउजूले घरबाट त निकालिन् निकालिन्, मेरो खुसी पनि लुटिन्। पाप लाग्नेछ भाउजू तपाईँलाई।
त्यसको भोलिपल्ट मेरो भिसा झऱ्यो। त्यसपछि म विदेश लागेँ।
अजय, भुल्देऊ ती पुराना कुराहरू।
अब म अरू कसैको भइसकेँ।
रमा, तिमीले भने जस्तो कहाँ सजिलो छ र बिर्सिनलाई? मैले तिमीलाई साँचो माया गरेको छु।
पानी खानेको लागि पनि यो समाजसँग लड्नुपर्ने। आखिर यो पानीमा के छ? तिमीहरू मेरो यो हालत देखेर अचम्म परेका छौ होइन? म को हो? किन मेरो यस्तो हालत भयो? म भन्छु अब तिमीहरूलाई, म को हो?